घरमा चाहिँ काट्छ। खाली खाली हेर्नु नि, भर्खर लाग्यो कि यिनीहरू।
है बिस्तारै बिस्तारै बिस्तारै।
निकाल्नु न यो।
हेलो एभ्रिवान, welcome फेरि पनि आजको बिहानी। हेलो गाइज गरेको हो, ल हेलो गाइज गर्नु त। भोलि हामी फर्किन्छौँ अनि हामी यहाँ बुवा मम्मीसँग मजाले समय स्पेन्ड गऱ्यौँ, त्यसकै लागि आएको। अनि कतै पनि योपालि त कतै आफन्त कहाँ हाम्रो मामबाजे कहाँ मात्रै गयौँ, अनि त्यहाँभन्दा अरू कतै पनि गएनौँ। अब यता ठुल्बा त यता ठुल्बाहरूको घर त नजिकै भइहाल्यो, त्यहाँदेखि चाहिँ अरू आफन्त कहाँ चाहिँ त्यति गएनौँ। जानु त साह्रै मन हुन्छ। माया गरिदिनुहोस् त ल, कतिको माया गर्दो रहेछ ल। माया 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 आपालाई माया गरिदिनुहोस् न। खोइ खोइ ल ल ल ल ल। के भयो भुन्टीलाई? हाँ भुन्टी के भयो?
ओ आफै हेर्नु त, कान हेर्नु त, ओ आफै कान्छ आफै
के भयो? के भयो? ए पोज देखाउ त छोरा, ल ल पोज देखाउ त ल।
त्यही गर्नु उति लामो छोरा
जेसन
सिंहला दबाई लाग्यो मुल्लालाई सिंहला ओजा।
जेसन। ल अब बहिनी र नाति बाजे र मामला जिम्मा लगाइदिउँ। अनि आज चाहिँ फेरि पनि मौरी काट्नु लागेको छौँ। प्रायः जहिले गाउँमा आउँदाखेरि मौरी काटिन्छ। कहाँ आएको बुवा? छैन भने होइन, टोक्दैन नि है? के अरे टोक्यो भने के हुन्छ अरे? के गर्दै हो? त्यो त त्यहीँनिर बाल्ने होइन।
जर सल्काएर लाने हो नि।
ल मौरी काट्नको लागि अहिले चाहिँ अब चक्कु रेडी गरिसक्यो। अनि मह हाल्नको लागि यो यति दुईवटा भएपछि सायद पुग्छ होला। अनि अब मौरी चाहिँ त्यहाँ काकाको घरमा छ होइन, त्यहाँ सुर्केसमा। अनि अर्को चाहिँ हाम्रो यो गोठमाथि छ, त्यहाँको पनि आज काट्नेछौँ। दुइटै डाङडुङ काट्ने रे। ल जाउँ जाउँ छिटो जाउँ।
मेरो मलाई नि अनि बत्ती बाल्नु पर्ने, राम्रोसँगै सल्क्या।
तिम्रो मौवा यो घरमा चाहिँ मौरी छ होइन। अनि यो चाहिँ मौरीको लागि, मौरीबाट बच्नुको लागि कल्पना पनि रेडी भइसक्यो, भित्र पसिसक्यो। आमा तिल्ल भयो है, राधा राधा कुँडो ओइ ठोक्यो त टाउको त्यसका बाजे त। मेरो काकाहरूको घर बिजोग छ यार, कहिले आउने काकाहरू।
मलाई त डर लाग्छ।
डराइ डराइ त के मौरी काट्ने भोलि। उयो म उयसमा भने होइन,
धुवै नआएको कि यसमा त के हो?
डर लागु my lord.
आमा मर गया।
यतिले त हुन्छ र, त्यहाँ चाहिँ नफुकै
उयो भएन, यो धुम्रो काम्रो नै भएन कि अर्को बनाउनु पर्ने रहेछ।
टन्नै छ है। आम्मामा
आमा म रहेछ भाइ, मम्मीलाई अर्को नि यस्तो बनाउनु भन्नु भन्ने,
मम्मी यस्तो यस्तो धुवाँ निकाल्ने अर्को पनि बनाइदिनु न एउटा,
अर्को पनि बनाइदिए पुगेन भने
नपुग्ने रहेछ।
के यस्तो चाकुले त भएन नि त नि। कहिले पो यो सल्केर यहाँ धुवा बुङ बुङ आउनुपर्छ कि
त्यो धेरै टाइट भएर कि त्यही त, त्यही भएर म त दादा दादा
बाटेको रहेछ झन्। यिनीहरूले चुस्छ नि यिनीहरूले। मम्मी बनाएर ल्याइदिइहाल्यो नि, बनाउँछ नि। लाइटर पनि ल्याउनु, त्यो पनि त्यसको बाद
म त कडक छ है। नतर्स नतर्स,
ए कति चुसिसक्यो यिनीहरूले,
चुस्दैन ले,
चुस्छ नि यस्तो गर्नु थालेपछि सबै चुस्छ। राम्रो लागेन।
छिटो सकाइसक्यो।
अब काम्रो नभएपछि मैले के गर्नु त?
जान्ने पल्टिन्छ अनि आफै आएर पो छिटो गर्नुपर्छ त नि। छिटो मम्मी छिटो, सबै खाइसक्यो म।
यसले न यसले चाहिँ बल्ल भयो, त्यसले पनि फुक्दै गर्ने।
कसरी पुग्न्छ यसले?
आफू चाहिँ झन् डराएर यस्तो।
सेफ्टीको लागि मैले चाहिँ यसरी बसिरहेको छु है, तर यो खोल्नु पर्ला जस्तो लागिरहेको छ।
ए यो नबाटी हुने रहेछ मम्मी, यस्तोले चाहिँ हुँदो रहेछ धुवा।
बाटो ओ भारी रहेछ है बुवाले।
फुस्काइदिनु न मम्मी, फुस्काएर यसरी चाहिँ यस्तो बटारिदिनु न, नबटार्ने घुमाउने मात्र, बटारेको नसर्किने रहेछ।
मैले सुरक्षा कवच खोलिसकेँ है अब
यस्तो गरेर बुहारी भयो।
अँ यस्तो बेर्ने मात्रै।
यो पनि सुती भयो। कामलाले पनि निकाल्छ।
ए
है।
उसले पनि निकाल्छ बुहारी जस्तै।
ए
यसलाई फुक्नु
बुहारी उहाँ छ ल।
ल
दादा दादा टाउकोतिर आयो,
यहाँ यसरी के भयो अहिले त?
डर लाग्यो my lord.
आमामा कस्तो धुवाले हेर्नु बिच्चो गइहाल्यो मेरो। कस्तो छ
ओइ ओइ आमामा टाउको टाउको आइरहेको छ, डर पनि लाग्यो। भर्खर त एउटा काट्यो
ए खासै त रहेनछ है, उयो मात्रै रहेछ, चाका मात्रै जस्तो लाग्यो।
अनि यो त थुप्रै छ
छ त माथि माथि मात्रै रहेछ, काट्नु ढिलो भएको के रहेनछ।
दादा रे दादा। ओइ ओइ निधारमा आयो नि दादा रहेछ त अलिअलि। ए कहाँ छिरेको त? ल नटोकै नटोक।
मम्मी टोक्यो टोक्यो मलाई।
कतिवटाले टोक्यो?
मम्मी
बिस्तारै बिस्तारै बिस्तारै। खोइ
निकाल्नु न यो हेत्तेरिका। ओहो रिसाए जस्तो छ भाइ।
एकछिन नरिसाउ न यार, प्लिज प्लिज नरिसाउ न यार एकछिन।
छिर्छ पत्ता त्यसको बाजे त भाग।
कहाँ मेरो अनुहार ल्याएको त?
मान्छेले यहाँ कस्तो टोकिसक्यो नि, कहाँ मिल्छ भाग्दैन नि, चुस्दै बस्छ झन्।
यतिकै राख्नु मिल्दैन, लाग्दैन त्यो। म त
ला रिसायो भाइ, सुरुवाल भित्रभित्र छिर्नु थालेको छ। यहाँ पनि छिर्यो, म त काट्दिनँ है यस्तो जाँड तिन ठाउँ छिरिसक्यो। अलि रिसायो भने त बिच्चो हुन्छ नि, म रिसायो के थाहा छैन मलाई, छोडिदिएर भाग्ने यहाँ।
नरिसाउनुलाई के भन्नुपर्छ? नरिसाउ एकछिन ल, राखिदियो राखिदियो त।
एउटै होला म दुईवटा टोकिसक्यो छैन कि म नै ए चक्क चक्क
अनि अघि त छ मै भन्थ्यो त नि, त्यसो भए छोडिदेऊ नि त ल,
माथि माथि देखेको यो एउटा चाहिँ निकाल्नु पर्ने। खै यत्रो यत्रो पुरानो चाका रहेछ कि फेरि यस्तो भएपछि फल्दैन।
छोडिदेऊ ल। होस् होस् लु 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 छोडिदेऊ, त्यसो भए छोडिदेऊ।
बुवालाई बोलाउनु कि बुवाले काट्नुहुन्छ नि।
किन बोलाउनु? ल ल ल धेरै भयो अरे है, एकचोटि बुवालाई बोलाउनु पर्ला जस्तो लाग्यो।
धेरै टोक्यो कि मान्छेलाई, 3-4 ठाउँ टोकिसक्यो।
चाहिँ यस्तो हुँदो रहेछ।
अँ बोलाउनु न मम्मी।
म रहेनछ के गर्ने भनेर के? हजुर
म चाहिँ नि चाका
खुट्टामा दादा रे दादा
मान्छेलाई टोकेर उयो भइसक्यो। यो एउटा निकाल्दै गर्नु यता देखाउनु माथि माथि मात्रै हो कि जस्तो,
छँदै तर माथि माथि मात्रै
माथि माथि मात्र के फल्ने त चाक्काभरि म हुन्छ नि,
के हो? केमा
चाक्कैभरि म मात्र हुन्छ कि फलेकोमा चाहिँ। यति हो कि म यता यिनीहरूको साथी मऱ्यो भने पनि रिस उठ्छ क्या,
उता उतापट्टि झर न, उतापट्टि। नमर है साथीहरू,
कति खिचेर मर्छ
म त एकचोटि पनि सरेको छैन।
होइन नि, यहाँ निकाल्दा खिचिन्छ नि,
यिनीहरू आफैले खिल झार्दो रहेछ कि?
झारेपछि मर्छ।
ए
यिनीहरू खिल झारेपछि त आइसी खै त देखाउनु त मर्छ त। बुवा कहाँ जानुभयो त?
के गर्ने?
फेरि पुरानो चाका त निकाल्यो भन्नुहुन्छ होला क्या।
ओ बुवा बुवा
यहाँभित्र देखाउनु त कस्तो झुन्डो राखेको छ, सल्केर जाने कि
भित्रको दृश्य
काटीमा खानुहुन्छ फेरि मम्मी है।
ल ल काट्नु काट्नु।
तर आरामले आरामले।
अहिले टोक्दा चाहिँ डर लाग्यो भएन। चार पाँच तिन चार चार ठाउँ टोकिसक्यो मलाई। काट्नु पनि कम्ती अप्ठ्यारो छ क्या। हो के हुनु खोप माथि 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 ए ठिक छ, यसरी ज्ञानी भौ न म।
अँ भयो।
यो त्यो चाहिँ पछाडि राख्नु नि, त्यहाँ फेरि जान्छ म बेसी।
अब यति चाहिँ निकालिसक्यो है, तर च्याक्क बढी रहेछ।
तर चाकामा
म त खतरा देखेँ त खेल पसाइहाल्यो नि।
तपाईँलाई त एउटाले मान्छेमा कतिवटा लेखाएछु।
यो पनि म यहाँ चलेर हो क्या।
भएकै भएकै don't.
आजको दिन चाहिँ हाम्रो यो नै जाने भयो। आज बिहानी बिहानको समय छैन।
कम्ता लामो लामो चाका छ त, सबै पुरानो चाका थियो। मर्नलाई काल खोजेर चक्कु चक्कु नआएछ नि।
मर्नलाई काम खोज्यो।
कालो होला कम्ता लामो छ नि हेर्नु।
खै त धुवा त।
दादा रे दादा, मम्मी हो डर लाग्यो my lord. यहाँ हेर्नु न कति लामो, तर म बिनाको बच्चा यही बच्चा रहेछ बिचराहरूको, बच्चा मर्छ।
विकास दालाई लगिदिनुपर्छ है बच्चाहरूलाई है।
मम्मी हो भित्रभित्र खान्छ नि यस्तो त बच्चा क्या, चाहिने बच्चा क्या कसरी लाग्यो
विकास दाले खान्छ भने यस्तो प्लास्टिकमा हाल्ने, बाइकमा झुन्ड्याउने लाने।
खुसी हुन्छ होला त, सोध्नु न।
भित्रको अवस्था यस्तो छ है गाइस।
चक्क छिटो छिटो टोक्दैछु नाउँमा। त्यहाँ पनि गइसक्यो मैले हो,
टाउकोमा त दुईवटा गयो त्यहीँ।
झरिसक्यो छ, उता उता झरिसक्यो होला। हेर्नु त ऊ यहाँ चुट्टी नै लागेको छ, कस्तो लामो लामो लाग्यो है।
के झऱ्यो? आफ्नो आफ्नो डिजाइन होला नि उनीहरूको। ओए ढाडमा पस्यो नि प्रभु।
नचल्ने त्यस्तो टी सर्टहरूमा हुन्छ नि, सबै छिर्छ। पता पता हौ हौ बिग बिग बिग।
बिग त बिग, तर यसो कसो रहेछ।
यस्तो चाहिँ भरिभरि म भयो। यस्तो बेलामा यिनीहरूले राजा लुकाउँछ नि
कहाँ लुकाउँछ?
है, घेरेर
यहाँ छ क्या राजा भित्र पुरा
कहाँ घेर्छ क्या यिनीहरूले। राजा राजा त जोगाउँछ नि त।
त्यस्तो ज्ञानी है माउरी।
अनि राजा मऱ्यो, इनकेस मरिहाल्यो भने भएको छ कि बस्दैन राजा।
कडक आयो ल। यो छेउकोमा चाहिँ दह्रो मह छ जस्तो लाग्यो। यो छेउमा चाहिँ
छैन त्यहाँ झन् बच्चै बच्चा देख्छु। लास्ट एउटा जस्तो लाग्यो, पुरानो रहेछ त्यो झन्, कहाँ त्यस्तोमा म हुन्छ त। यहाँ मरेछ चपाक, गेट आउट। यता देखाउनु नि त। यहाँ अलिअलि म चुसेर भ्याइसकेछ।
छोडिदिउँ त त्यो त्यसो त्यो अब लामो काटौँ लास्ट।
आधी आधी गरी काट्नु पर्ने क्या। त्यसमा त झन् पुरानो चाका रहेछ है।
मौरी पक्का के छोडिदिने एउटा चाहिँ?
बुवाले के भन्नु भएन त, छोडिदियो पनि
ओ बुवा, यो एउटा लास्टको एउटा चाहिँ छोडिदिउँ क्या हो? के गरौँ?
के अरे पुरानो छ भने
सानो होइन, लामो छ के? लामो छ, पुरानो छ।
के भन्नु, चाका मात्रै भन्नु छोडिदिनु।
म त अलिअलि मात्रै छोडिदिनु।
यता देखाउनु त भित्र योभन्दा पछाडि छैन नि त होला नि। हेर्नु छ चाहिँ खै अझै काटौँ त्यसो भए
रहेछ रहेछ, अँ तिनवटा रहेछ। अँ ए छोडौँ भनेको त यार। हाम्रो यो भ्लग चाहिँ आजको एकदमै सुरुदेखि अन्तिमसम्म स्पष्टसँग कसरी
कष्टपूर्ण भन्नेवाला भ्लग रहेको छ guys.
how to cut in suitcase honey bee हो क्या। इङ्ग्लिस त फेरि कडा छ सानो पुच्छरको
फेरि छेउमा पुच्छर भयो त सुरुमा तालको चारवटा दिन्छु मागेन।
टोक्यो एक दुईवटाले।
आधी आधी गर्नु पऱ्यो भएन, लामो भयो।
आरामले आरामले मौरी मौस
नरिस है भाइ बहिनीहरू, हामीले तिमीहरूको केही खाइदिएको छैन, म मात्रै खाने हो।
हाम्रो जुप्पा जुप्पा
मेरो सुरुमा पसेको घरमा सजिलो हुन्छ नि मौरी काट्नु।
जुप्पा पक्कै झऱ्यो।
हो त्यस्तोमा राजा लुकाएको हुन्छ नि। कति धेरै रहेछ हौ, सुटकेसै भरि रहेछ। विकास दाईलाई भन्नु, विकास दाई चाका आउँदैछ।
विकास दाई, तपाईँको लागि स्पेसल आउँदैछ यहाँ माल।
मनपर्ने
अरू माल त यहाँ रहेनछ, यी यस्तो माल।
देखाउनु हेर्दै सकिसकेछ।
ल
अर्को खै अर्को झुम्रो अर्को पनि सकेको
दादा रे दादा,
चाका मात्रै सोम्ल्याङ सोम्ल्याङ। यस्तोमा म भर्नु पर्ने हो क्या मैले।
किन नभरे?
अल्छी भयो होला, बच्चै बढाउनु हतार यो सबै बच्चा हो। यस्तोमा राजा हो किन राजा निस्केछ मरेछ भने भएको छ। कति वर्ष भइसक्यो नि है मौरी काटेको त, वर्षपछि आउँदै गरेर यता यता
लास्ट एउटा होला, त्यसपछि अर्को एउटा सानो छ कि
त्यो चाहिँ छोडिदिनुहोस्। खै झुम्रै सक्यो,
यहाँ छ।
मौरी पनि भागेन होइन, चुसेरै सकायो जस्तो।
त्यो धेरै नबलेर हो
अघि जस्तै धुमै पुरै आउनुपर्छ क्या, धुवा मात्र भएको छ कि त्यो फेरि बच्चा बच्चा काटेछ।
बच्चा बच्चा रहेछ।
यस्तो त हामीलाई मन पर्दैन गाइस, हामीलाई मनपर्ने भनेको हनी हो honey, but here is no honey. Okay but not
यो मौरीको कारणले गर्दाखेरि फुलहरूमा फल लाग्ने रहेछ होइन?
हो र
हो त नि, मौरी त नि यो एउटा फुलबाट अर्को फुल यता गर्दाखेरि तिनीहरूले के छोड्छ अरे, त्यही कारणले गर्दाखेरि
हो होइन, यो त ननिकाल्दा भनेर नि बिचरा सबै खाली छ क्या यो, के बिचरा तिनीहरूको दुःख मात्रै।
हो। छोडिदियो त्यसो भए सबै त्यस्तै छ। ओ my God,
यहाँ छर्किदिनु पनि वरिपरि भएको मरेकोहरू बाँच्थ्यो। पानी लिएर आउनु नि बोलाएर मम्मीलाई, मम्मी बुवा पानी लिएर आउनु।
बुवा सानो बोतलमा पानी ल्याइदिनु एकचोटि। कसले भने पानी छर्किँदैछ?
हाम्रो बुवाले गर्नुहुन्छ क्या त्यस्तो, अनि टाँसिएकोहरू बाँच्छ क्या, बाउदिन्छ। ए भएकै यहाँ पनि
हजुर पानी छर्किने रे यहाँ बुहारी कल्पना।
छर्नुलाई यता काटेको हौ, काटेको तर मह बिनाको
ओइ मेरो त यार यहाँ
ढाडमा बसेको।
ढाडमा भन्दा नि यहाँ चाक छेउमा पुगिसक्यो।
अहिले बाहिर पानी छर्किनु बुवाले ल्याउनुहुन्छ ल्याउनु न,
बुवा ल्याउनु लाग्यो कि?
यता एकछिन ल्याउनु
ल्याउनु न,
उयहीँबाट दिँदा पनि हुन्छ।
यहाँ छेउबाट दिनुभयो नि हुन्छ।
यसो यसो गर।
त्यसो त केही चाहिँदैन होला। ल
सबै पानी त होला नि,
सफा पानी हो एकदम। के छ बाहिर? अलिअलि छ बुवा, अलिअलि।
अलिअलि खाएको हो।
खै यहाँ ढिलो गरेर नखाएको हो कि यिनीहरूले नै
बोक्नु त्यो बोक्नु कि यो बोक्नु, यो खाली खाली हेर्नु नि, भर्खर लाग्यो कि यिनीहरू।
है।
म बच्चा
ल अहिले चाहिँ हामी मसँग काटेर आइसक्यो। हेलो बेटा लोक, हेलो हेलो गरेको। आमा
मम्मी पनि बाबा पनि नभेटेको
ज्ञानी भएर बसेछ त यिनीहरू।
छैन रहेछ, चारवटा मात्रै
अलिअलि मात्रै छ त, रन्चै छ तर अलिअलि।
अलि त हुन्छ नि पहिला ग्याप
अलिअलि। ए हेर्नु न यस्तो लामो लामो लाग्यो कि, तर एउटा म छैन,
हो जसन सर हेलो, बस्नुहोस् सर, बस्नुहोस् बेटा, त्यसो बस्नुहोस्, पछि गर्नुहोस्।
खाली खाली के छोडिदियो एउटा। ए म त अलिअलि माथि माथि अलिअलि रहेछ।
यहाँ पनि त्यस्तै होला, यसो उकालो हेर्नु त।
अलिअलि रहेछ यहाँ यहाँ अलिअलि।
ल मेरो बेटे लोक बेटा र बहिनी खेल्दैछ। फेरि अर्को ठाउँमा मह काट्न जान लागेको। यहाँ एक ठाउँ खुट्टामा टोकेछ, अलिकति अलिकति फुल्लेछ।
मम्मी यस्तो सेतो खालको चाहिँ छैन हो?
कल्पना गर्दै खै के भएको छ कि।
त्यस्तो छैन बुहारी, सेतो चाहिँ मजाले बल्दछ, यस्तो चाहिँ नबल्दो।
ए
छैन। ए जा गइ हेरौँ त
ल ल ल हेरौँ म छ भने।
यहाँ छ भने
ए आमा नाटक गरेर होइन औषधि खाएको जस्तो गरेको। एकछिन बस्नुहोस् आस आस बेटा आस आस।
टोकेको भन्छ।
गोठमा भएको हो हाम्रो।
हजुर
नबान्ने रे, टोक्यो भने टोकोस्।
बाँध्नु मैले खोलिहालेँ।
के हो रे?
हेर्नु न के को गु हो कि के हो यो?
के के थाहा त नि। ल
कसरी खोल्नु यो नि? यो चाहिँ फेरि अर्कै खालको सुटकेसवाला अघि चाहिँ
यो चाहिँ नेक्स्ट अर्को खालको है त। यो चाहिँ
धारवाला। यस यस
म छोराले बोलाएको
बल्ल खेल्नु भयो। यहाँको कस्तो छ? मैले त यहाँको त काटेको छैन कहिले पनि।
अस्ति नै काटे होइन पहिला,
छैन हौ यहाँको त मैले।
यहीँको त हो नि काटेको अस्ति नै आउँदा। के रहेछ
उहाँ पर पो रहेछ त नि, कसरी काट्नु?
दादा रे दादा,
पर पो रहेछ।
लाइट बाल्नु त भित्र तर सबै छैन।
यहाँ झन् ठोसा ठोसा परेर बुढाबुढी नआउँदैन।
ल छोडिदियो छोडिदियो, नकाट्नु नकाट्नु, काम रहेनछ। छोडिदियो कि छैन जस्तो लाग्यो। छ र
खै माथि माथि हेर्दा त देख्दैछ।
छैन त यहाँ हेर न कत्रो कत्रो छ त्यो उयो।
मौरी पनि त कस्तो कालो मौरी पो छ त।
छैन छैन, छोडिदियो छोडिदियो, त्यो पसोस्।
मम्मी यहाँ त झन् म छैन, के गर्ने?
मौरी हो,
यहाँ त छैन मम्मी।
मौरी पनि ठुलो कालो कालो हो। बाफ्रे बाफ, हैट। ल रहेनछ खासै। अब त्यही भएर यसमा अर्को पालि चाहिँ दामी गर्छ।
उयो मोह बनाउनु। अर्को पालि चाहिँ उयो मोह
पहिला पनि काटेको यहाँनिर, पहिला त थियो ठिकै, योपालि चाहिँ रहेनछ।
को आएको
ओ जेसन सर, जेसन सर यहाँ त ट्याटो ड्याङ गर्नुभएको
महको भाँडाले उयो गर्नु गएको। ल ड्याङ गर्नु।
कुखुरासँग खेल्न लागेको बेटा। ल हे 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 ल आजको बिहानको भ्लग यति नै रहेको छ। ल अलिकति भ्लग बाँकी छ, त्यो चाहिँ अब यो महहरू निचारेर टक्क कसरी निचार्ने, टक्क कसरी राख्ने, अनि त्यो के गर्ने भन्ने कुरा यसो देखाउनेवालामा छु म है त।
यसमा त देखेन है माथि पनि। यस्तो कस्तो उयस्तो मात्र छ कि
टक्क अरे। ल है अब यहाँ म चाहिँ अब रेडी गर्नुको लागि काट्दैछु कल्पनाले।
म चाहिँ थोरै छैन फेरि।
म त्यहाँनिर लगभग 12-13 केजी त नभनौँ है, नभएको केजीमा ए। अनि के छ सुबिना, हिजो मोमो खाने बेला कता गएको त तिमी?
म जङ्गल होइन हौ, बेलुका राति होइन, राति त पारी छुटिहाल्यो नि तिमी।
राति जङ्गल गएको तिमी? ए
भाइ र मम्मी आएको।
सुबिनले त आमै कति धेरै खायो नि।
सुबिनले खायो, पेन्सिलले सबैले खायो, सुजनले, सुबिनले एउटा थिएन।
म त पारी खतम भयो नि।
यो
मकान बाजारको
हामीले पनि खाने होला खाने।
पायो के को सुरु सबैभन्दा भिटामिन यसमा हुन्छ यो कुँटो। मभन्दा पनि चाखोभन्दा पनि बढ्ता भिटामिन भिटामिन महँगो छ यो, तर कसैले मन पराउँदैन। जान्ने मान्छेले यस्तो किनेर खान्छ कुँट चाहिँ।
हामीलाई मह चाहिएको थियो, मह होइन सुन्नु, हामीलाई त मह भए पुगिहाल्यो।
कति बच्चाहरू
लु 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 मह काट्नेले होइन,
होइन, ठुलो ठुलो
मौरी काट्नेले हात चाट्छ, ए मह काट्नेले हात चाट्छ।
जसले मह काट्छ उसले छिरेछ यो भित्र हो कि हो
कब मेरो बहिनीलाई ला कहाँ खै
के लाग्छ त के? हजुर कसले कसले?
त्यो संसार हा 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 चाहिँ छोड्यो नि त, म नभएको त के गर्नु त?
म नै छैन यसको मरै गर्नुहुन्छ।
न न ऊ छोड्यो नि त,
हेर त, हाई
टोक्छ नि त्यसले त।
हुन्छ
राता हुन्छ।
एक मुठी आउँछ। म काट्ने बाउको छोरी हो नि त म, त्यही भएर थाहा छ कि मलाई।
ससुराल जाँदाखेरि पनि यसरी नै काट्नु पर्दैन, जो ससुराल बुवाले काटिदिन्छ।
म काटेर खुवाउँछ, काटेर खुवाउनु।
बुहारीले चाहिँ काट्छ त्यतिखेर है।
घरमा चाहिँ काट्छ, माइतमा चाहिँ काटेरै खुवाउनु।
आधा
आधा हुन्छ।
अबि आधा हुन्छ।
जेसन अहिले आधा हुन्छ है,
कुट मिसिएको भएर कस्तो पहेँलो देखियो।
खाने सुन्नु खाने।
खाने।
बाबुलाई त अहिले नदिने।
चल्ने अहिले मात्र कुट मिसेको यो चाहिँ एकदम राम्रो नि फेरि कुट चाहिँ, त्यही भएर मिसाउँदा नि हुन्छ, नो प्रब्लम।
झन्डै 2 केजी जति आयो है, 4 केजी बाटा है यो चाहिँ
2 केजी पनि यो बाटा हो नि त, यो बटुको होइन बाटा,
बाटा
26 लिटरको बाटा।
स्टिलको बाटा। यस्तो चाहिँ राम्रो नि, यस्तो त यत्तिकै हाल्नु जानु परेन।
के भनेको छोरा?
म भएको भए
एक बाल्टी मह आधा छोरो।
यस्तो हाल्नु पर्दैन बुवाले, यस्तो हाल्नु यहाँ सबै निचोऱ्यो भने कुट हो, के हुँदैन। यस्तो झन् भिटामिन छ नि त यो कुट, के कुट झन् भिटामिन।
लु आजलाई भ्लग यति नै गरौँला, आजको भ्लग यति नै। मह आयो 2 लिटर भनेर भन्नु नमिल्ने है, यत्रो काटेँ लास्टमा त छैन।
हजुर
हात चाट्छ,
जसले मह काट्छ त्यसले के चाट्छ अरे?
जेरुसाले पनि खायो।
महको आर्ची पनि ए के अरे मह अरे महरीको
महको आछी, मौरीको आछी। ल भयो दामी।
त्यो खाउ न। आमामामा
मन पर्दैन खायो एउटा नखाने बुढा पनि खायो।
नखाने।